Okay. Good morning, everyone. यहाँहरूलाई आजको आइडियल फ्यामिलीको 16औँ हप्तामा म हार्दिक स्वागत गर्न चाहन्छु। मैले बोलेको सुनिन्छ नि शमशेर भाइ?
सुनिएछ, सुनिएछ।
हजुर?
सुनिएको छ।
ओके, म अहिले welcome गर्छु अनि त्यस पछाडि हजुरलाई जिम्मा दिन्छु।
हुन्छ, हुन्छ, हस्।
ओके, एकदम व्यस्त समय तालिकाको बावजुद आजको हाम्रो कार्यक्रममा हाम्रो उपस्थित हुनुभएको छ हाम्रो अभिभावक आदरणीय हाम्रो प्रकाश बाबु थापा। हामी जोरदार तालीले प्रकाश बाबु थापालाई हार्दिक स्वागत गरौँ। Heartily welcome our beloved, our elder brother Prakash Babu Thapa.
Thank you, thank you, thank you.
On the way हाम्रो जापानबाट हुनुहुन्छ हाम्रो कात्सुहिको तेरिमाई सान। एकदमै व्यस्त समय तालिकाको बावजुद आज जापानदेखि सहभागिता जनाउनु भएको छ। तेरिमाई सानलाई आज
Welcome, welcome, तेरिमाई सान।
सर्भिसमा हार्टली welcome गर्न चाहन्छु। हामी जोरदार तालीले उहाँलाई स्वागत गरौँ। Heartily welcome our beloved, our Terimai san from Japan.
Good morning. Yes. Namaste.
Namaste, have to welcome. त्यसै गरी and to welcome our beloved, our Trinity, our founder, our Pradeep Adhikari, to welcome. And welcome our second gen, Elisa Pant, on the way from Jhapa Center. She is the one of the singer. She will perform today program. They have to welcome Elisa Pant. अनि त्यसै गरी आजको कार्यक्रममा म स्वागत गर्न चाहन्छु हाम्रो चन्द्र कालीकोटे भाइ, जो 16 हप्तासम्मै कार्यक्रममा सहभागी हुनुभएको छ। चन्द्र कालीकोटे भाइलाई म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो भाइ निरोज तिम्सिना, यो आइडियल फ्यामिली सर्भिसको पार्टिसिपेन्ट हुनुहुन्छ। निरोज तिम्सिना भाइलाई म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ हाम्रो सेकेन्ड जेन हाम्रो विशाल डाँगी, उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ हाम्रो प्रेम
विनोद दाई हो है, विशाल दाई होइन, विनोद दाई हुनुहुन्छ।
विनोद दाई हुनुहुन्छ, सरी।
विशाल दाईको।
म मोबाइलबाट हुनाले यहाँ नाम मात्रै देख्यो, सरी। हाम्रो आदरणीय हाम्रो युनिभर्सल पिस फेडरेसन नेपालको महासचिव आदरणीय विनोद डाँगीज्यूलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। उहाँ भुटानको नेसनल लिडर हुनुहुन्छ। अनि त्यसै गरी कार्यक्रममा म स्वागत गर्न चाहन्छु हाम्रो प्रेम नेपाली, बुटोलबाट हुनुहुन्छ, उहाँ ब्लेस फ्यामिली हुनुहुन्छ र यो 16 विक आइडल फ्यामिली सर्भिसको पार्टिसिपेन्ट हुनुहुन्छ। प्रेम नेपालीज्यूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो फ्यामिली फेडरेसन फर वर्ल्ड पिसको मेची संयोजक आदरणीय राजेन्द्र मूर्ति पन्तज्यूलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हार्टली welcome our दाई राजेन्द्र मूर्ति पन्त। त्यसै गरी हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु राम प्रसाद यादवज्यू, उहाँ ब्लेस फ्यामिली हुनुहुन्छ र यो 16 विक आइडल फ्यामिली सर्भिसको पार्टिसिपेन्ट हुनुहुन्छ, उहाँ लुम्बिनीबाट हुनुहुन्छ, उहाँलाई म हार्टली welcome गर्न चाहन्छु। त्यसै गरी हाम्रो आदरणीय हाम्रो रामबाबु राणा मगरज्यू, हाम्रो family federation for world peace हाम्रो ब्लेस फ्यामिली हुनुहुन्छ, उहाँ अति आदरणीय र धेरै हाम्रो पुरानो मेम्बर हुनुहुन्छ, उहाँलाई म हार्टली welcome गर्न चाहन्छु। त्यसै गरी हाम्रो अभिभावक हाम्रो वुमन फेडरेसनबाट हुनुहुन्छ। अनि त्यसै गरी हाम्रो छन्बु इभेन्टको हाम्रो नेपाल डाइरेक्टर आदरणीय सरिता डाँगी ज्यूलाई म प्रोग्राममा हार्दिक स्वागत गर्न चाहन्छु। अब हामी ढिलो नगरी हामी छिटै कार्यक्रमलाई हामी अगाडि बढाउन गइरहेका छौँ र हामीले केही समय वेटिङ गर्नेछौँ। त्यसै गरी हाम्रो पार्टिसिपेन्ट हाम्रो बासु गौतमज्यू उपस्थिति हुनुभएको छ, उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यो हामीले कोभिड-19को बावजुद पनि हामीले यो आइडल फ्यामिली सर्भिसलाई 16 विक हामीले समाप्त गरेर आज हामी यो आइडल फ्यामिली सर्भिसको ग्रेजुएसन सेरेमनीमा हामी सहभागी भएका छौँ। अहिले धेरै च्यालेन्जिङ छ। अहिले हामी यो जताततै यो अतिवृष्टि भनौँ, यो बर्सातले गर्दाखेरि धेरै ठाउँमा अहिले इन्टरनेटहरू अवरुद्ध भएका छन्, लाइन अवरुद्ध भएको छ। तथापि पनि आज हामी यसरी कार्यक्रममा सहभागी भइरहेका छौँ। केही पार्टिसिपेन्टलाई धेरै आज च्यालेन्जिङ छ, धेरै ठाउँमा इन्टरनेट नभएको पनि हामीले खबर पाएका छौँ। धेरै ठाउँमा अहिले इन्टरनेटको पहुँच छैन, तथापि हाम्रो पार्टिसिपेन्टहरू आज सहभागी भइरहनु भएको छ। हामीले आजको चिफ गेस्टलाई हामीले वेटिङ गरिराखेका छौँ। आज हाम्रो चिफ गेस्ट उपस्थिति हुनुसाथ हामी आजको कार्यक्रम अगाडि बढाउनेछौँ र यहाँहरूलाई हामीले धेरै लामो समय नलिकन हामी लगभग 1 घन्टा 1.5 घन्टाको समयभित्र हामी आजको कार्यक्रमलाई हामी समापन गर्नेछौँ र हामी छिटै यो कार्यक्रम सुचारू गर्नेछौँ भन्दै आजको यो कार्यक्रमलाई सञ्चालन गरिदिनु हुनका लागि आजको कार्यक्रमका एमसी हाम्रो यस सनहाक ट्रिनिटीका हाम्रो फाउन्डर हाम्रो शमशेर नेपालीज्यूलाई आजको कार्यक्रम सञ्चालन गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँले जोरदार तालीले उहाँलाई स्वागत गर्नुहोला।
प्रदीपजी, साउन्ड आएको छैन, हजुरले यो बजाउनु भएको हो? हजुर, अनम्युट हुनु पर्ला।
Okay, thank you so much. सबैलाई गुड मर्निङ, नमस्ते। नमस्ते सबैलाई।
गुड मर्निङ, नमस्ते।
सबैलाई धेरै धेरै धन्यवाद आजको यो कार्यक्रमको एमसी गर्ने मौका दिनुभएकोमा। हामी आज सनहाक ट्रिनिटी भनेर एउटा नाम दिएको थियो। आजभन्दा 16 हप्ता अगाडि मार्च 17मा चाहिँ हामी स्टार्ट गरेर हरेक शनिबार 16 हप्तासम्म एउटा कोर्स पुरा गर्ने गरी हामीले सुरुवात गरेका थियौँ। यो धेरै नै चुनौतीपूर्ण थियो र 16 हप्तासम्म लगातार यसरी यो आइडियल फ्यामिली सर्भिस गर्नको लागि धेरै चुनौतीका बावजुद पनि हामीले 20-21 पार्टिसिपेन्टबाट सुरु गरेर आज हामी त्यो सीमित भएका छौँ 15 जनामा। तर पनि धेरै मान्छेहरू इन्टरनेटको पहुँच नभएको कारणले उपस्थित हुन सकिरहनु भएको छैन। हामीले आज जति हुनुहुन्छ, अब आजको म्यासेजलाई हामी रेकर्ड गरेर हामी अरूलाई पुर्याउनेछौँ र हाम्रो केही सहभागीहरू चाहिँ हुनुहुन्छ। यसमा हामी अब सबै नयाँ पार्टिसिपेन्ट भन्दा पनि हामी पनि जुट्नुपर्छ भनेर हामी आफूहरूले पनि अभ्यास गर्ने हामीले चाहिँ जमर्को गऱ्यौँ। हाम्रा सिनियर लिडरहरू हुनुहुन्छ। तपाईँहरूलाई यदि जानकारी छैन भने यो जानकारीको लागि हजुरहरूलाई प्रस्तुत गरेँ। हामीले चाहिँ यसलाई हामी 16 हप्ताको समय आज हामी पुरा गर्दैछौँ। यो मानेमा पनि सङ्ख्याको हिसाबले भन्दा पनि यसको गुणात्मक हिसाबले हामी जति मानिसहरूसँग, जति फ्यामिलीहरूसँग भेटघाट भयो, यो चाहिँ हाम्रो लागि बहुमूल्य र प्रिसियस छ भन्ने कुरा यहाँ जाहेर गर्दै म फर्मल्ली कार्यक्रम बिगिन गर्न चाहन्छु। सो सनहाक ट्रिनिटी हाम्रो लोकबहादुर गिरीजीको नेतृत्वमा हामी प्रदीप अधिकारी र म मिलेर 2021 मार्चको 20बाट हामीले यसको सुरुवात गऱ्यौँ। र हामी आज 2021 जुलाईको 3मा ग्रेजुएसन हुन पाउँदा हामी धेरै खुसी भएका छौँ। र आजको यस ग्रेजुएसन सेरेमनीलाई हामी अध्यक्षताबाट चाहिँ सुरु गर्नेछौँ। अध्यक्षताको लागि हाम्रो सनहाक ट्रिनिटीका फाउन्डर र हाम्रा लिडर र अति नै प्यारो हाम्रो ब्रदर लोकबहादुर गिरीज्यूलाई म अध्यक्षताको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। अब अध्यक्षता ग्रहण गर्ने बेलामा उहाँ कट हुनुभएछ इन्टरनेटको कारणले। ठिकै छ, अब उहाँ अध्यक्षता भइसक्नु भएको छ, उहाँलाई फेरि हामी स्वागत गर्नेछौँ। र हामी चाहिँ चिफ गेस्टलाई स्वागत गर्नुपर्ने, उहाँको उपस्थिति पनि छैन है, तर पनि हामीले उहाँलाई स्वागत गर्न चाहन्छौँ। उहाँ आएसँगै हामी उहाँलाई स्वागत गर्नेछौँ। हाम्रो चाहिँ अब आज प्रमुख अतिथि चाहिँ अब Deputy Sub Regional Director, FFWPU, Family Federation for World Peace and Unification, South Asia, सन्तोष कुमार पौडेलज्यू हुनुहुन्छ। उहाँलाई चाहिँ हामी स्वागत गरौँ र हामी उहाँको प्रतीक्षामा छौँ। सो हामी अब धेरै ढिलो नगरी हामी अगाडि
लोकबहादुरजी आइपुग्नु भएको छ।
ल, लोकबहादुर जीलाई चाहिँ अब अध्यक्षताको लागि, आसन ग्रहणको लागि हार्दिक अनुरोध छ है। हजुरलाई अब हामी अघि नै गरिसक्यौँ, फेरि पनि हजुरलाई स्वागत छ। हजुरले अनम्युट गर्नु होला, केही बोल्नु छ भने है दाइ।
हजुर।
हजुरलाई हामीले अध्यक्षताको लागि बोलाइसकेको।
ए ल, thank you. मेरोमा लाइन गएको थियो कि भर्खरै आयो। धेरै धन्यवाद। So much.
Okay, thank you so much. अनि त्यस्तै आज विशेष अतिथिको रूपमा हामी स्वागत गर्न चाहन्छौँ हाम्रो आदरणीय, हाम्रो चाहिँ आदरणीय व्यक्तित्व, the national leader of Family Federation for World Peace and Unification Nepal, Prakash Babu Thapa. Please welcome him with a round of applause. हामी दाइलाई हामी स्वागत गर्न चाहन्छौँ। त्यस्तै गरी अतिथिहरूमा धेरै हुनुहुन्छ। Secretary General of Universal Peace Federation Nepal, Vinod डाँगीज्यू, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। त्यस्तै गरी हाम्रो महिला नेत्री हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। सरिता डाँगीज्यू, हजुरलाई स्वागत छ। त्यस्तै गरी हाम्रो श्रीहरि दाई आउनु भएको छ, उहाँलाई पनि हाम्रो ब्लेस फ्यामिली हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। र हाम्रो जापानबाट प्रतिनिधि गर्दै आउनुभएका कात्सुहिको तेरेमाई सान, please welcome to you in our graduation ceremony. So I believe you know about our program today. So we hope that we are feeling very blessed by your coming. Thank you so much for coming with us. So हाम्रो झापा पूर्वाञ्चल कोअर्डिनेटर हाम्रो अभियानका राजेन्द्र मूर्ति पन्त दाई र उहाँको धर्मपत्नी हुनुहुन्छ। हामी उहाँलाई चाहिँ जोडीलाई नै स्वागत गर्न चाहन्छौँ। Very cute, our second gen Elisa Pant बहिनी, छोरी, हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा। अनि सङ्गम खत्रीज्यू हुनुहुन्छ, हाम्रो यङ लिडर। सो welcome सङ्गम खत्रीज्यू। त्यस्तै गरी रामबाबु राणा मगरज्यू, हजुरलाई स्वागत गर्न चाहन्छौँ। र पार्टिसिपेन्टहरूलाई पनि म सहभागीहरू आज चार पाँचजना मात्रै सहभागी हुनुभएको छ, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। समग्रमा सबैलाई स्वागत छ। सो हामी ढिलो नगरी हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। आज सर्ट एन्ड स्विट गर्नु पर्ला जस्तो लाग्यो। सो welcome remarks दिनको लागि हामी आज जति पनि यो ग्रेजुएसन सेरेमनीमा उपस्थित हुनुभएको छ, welcome रिमार्क्सको लागि म आमन्त्रण गर्न चाहन्छु सनाक ट्रिनिटी फाउन्डर प्रदीप अधिकारीज्यू। Let's welcome to you. I request you to give welcome remarks.
Thank you, कार्यक्रम सञ्चालक शमशेर नेपालीज्यू। यहाँ उपस्थित सबैजनालाई म स्वागत गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। वास्तवमै हामीले यो प्रोग्राम धेरैभन्दा धेरै पार्टिसिपेन्टहरू हुन सकुन् र धेरैभन्दा धेरैले सच्चा मातापितालाई चिन्न सकुन् र जीवनमा सफल र आदर्श श्रीमान र आदर्श श्रीमती भएर आदर्श परिवार निर्माण गर्न सकुन् भन्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ। अब हामीले धेरैभन्दा धेरै व्यक्तिहरूलाई इन्भिटेसन पठाएका थियौँ, तर वास्तवमै ईश्वर सम्बन्धी, भगवान् सम्बन्धी कुराहरू हामीले धेरै गर्ने भएको हुनाले कसैलाई मन नपरेको हुनसक्छ, कसैलाई अब यो त कुनै धर्मप्रति केन्द्रित रहेछ कि भनेर बिचमा नजानी नजानी छोडेको पनि हुनसक्छ। हाम्रो विशेषतः हामीले केही हप्तासम्म, केही दिनसम्म, लगभग 10 हप्तासम्म हामीले 15-20 जना पार्टिसिपेन्टहरू सँगै प्रोग्राममा सहभागी हुनुभएको थियो र बिचमा उहाँहरूले कन्टिन्यू गर्न सक्नु भएन। त्यो हुनाले हामीले जसले चाहिँ नि एउटा क्याटेगोरी पुरा गर्नुभएको छ, 10 हप्तासम्म सहभागी हुने अवसर पाउनुभएको छ, उहाँहरूलाई मात्रै सर्टिफिकेट, एउटा सम्मान स्वरूप एउटा सर्टिफिकेट चाहिँ नि हामीले प्रदान गर्ने निर्णय गरेका छौँ। र यहाँ उपस्थित हाम्रो कार्यक्रमलाई उपस्थित भएर शोभा बढाउनु सबै हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि अनि विशिष्ट अतिथि सबैजनालाई म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामीले गरेको प्रयास हाम्रो प्रयास हो, हामी सबैको प्रयास हो र हामी आफ्नो व्यक्तिगत स्वार्थ नभएर पब्लिक स्वार्थ लिएर अगाडि बढेका छौँ। हामीलाई आशा छ अवश्य पनि तपाईँहरूले हामीलाई सहयोग गर्नुहुनेछ। हामी सबै एक हौँ र म फेरि पनि यहाँ उपस्थित सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। Thank you.
Okay, thank you so much Pradeep अधिकारी। खास चाहिँ अब सर्टिफिकेट डिस्ट्रिब्युसन गर्नुपर्ने थियो, के गर्ने होला? प्रकाश दाई, दाई आउनु भएको छैन। लोकबहादुर दाई, are you here?
दाइलाई फलोअप गरे हुन्थ्यो, दाइलाई फलोअप गरे हुन्थ्यो नि त एकपटक।
हामी सङ, कङ्ग्रेचुलेटरी सङ सुनौँ न त, त्यसपछि गरौँला, हुन्छ है?
मैले मेसेज गरेको छु।
हजुर।
मेसेज गरेर हुँदैन, फोन गर्नु पर्यो।
मैले सन्तोष दाईलाई म्यासेज गरेको, अनि रिप्लाई गर्नुहुन्छ कि?
डाइरेक्ट कल गर्नु न लोकबहादुरजी।
एकपल्ट लिभ गरेर कल गर्छु।
हुँदैन फोन मोबाइलमा फोन गर्नु पर्यो बाबु, फोन गर्नुपर्छ। त्यो मेसेजको हेरेर का साध्य हुँदैन। 10 बजी मेसेज रिप्लाई आउँछ भने के गर्नुहुन्छ तपाईँ?
हस् दाइ, म फोन गर्छु दाइ, म एकछिन लिभ गर्छु है।
अरू कसैको रिमार्क्स राख्दै गर्नु न, कसैले बोल्दै गर्नुहुन्छ नि।
हस् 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 नै, हामी सङ सुनौँ न त है, हाम्रो प्यारो छोरीको तर्फबाट कङ्ग्रेचुलेटरी सङ सुन्छौँ। सो एलिसा पन्त हाम्रो सेकेन्ड जेन हुनुहुन्छ, हाम्रो आशिषित परिवार।
धन्यवाद। उहाँले सङ तयार गर्दै गर्नुहुन्छ। यो बिचमा 2 मिनट टाइम म तपाईँहरूको माग्न चाहन्छु।
ओके ओके दाइ।
हाम्रो यस आजको ग्रेजुएसन कार्यक्रमका सभापति श्री लोकबहादुर गिरीज्यू, उद्घोषक शमशेर नेपालीज्यू, यहाँ उपस्थित हुनुभएका नेसनल लिडर प्रकाश थापाजी, तेरेमाया सान, सरिता थापाजी, के अरे राजेन्द्र एन्ड अम्बिका पन्तज्यू एन्ड his family, Shrihari and Ganga उपाध्यायज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण all participants. So thank you so much for invitation for this program. First of all, I really, really thanks your team, the Sunhak Trinity team, because you initiated this program by yourself and you make this happen until the today, the graduation ceremony, even though no problem, not matter how many participants are here today, but the main thing is you initiated and you continued it. So this is so important things. So I want to congratulate for your work and your investment for this work. Of course, our brother Pradeep Adhikari and you all working together, it's so good. So I think I learned also from you something that even the lockdown, you are continually doing your mission. This is so important. Same time, I want to encourage our center leader and other leader to continue this kind of our program as a Divine Principle Seminar virtually. It is so important. And also I have visited one time, you invited me one time, I gave lecture. I am so happy. And this is very important work you did. So I want to thanks from my side to you. And on the behalf of UPF headquarters, I want to thanks all of your Trinity team and all the leaders who contributed here. Thank you so much. Namaskar. That's all. अनि मेरो समय अलिकति मेरो अर्को मिटिङ भएकोले म पुरा कार्यक्रममा भाग लिन सक्दिनँ होला, सकेसम्म बस्ने प्रयास गर्छु। बिचमा म जान सक्ने भएकोले बिचैमा आफै आएको, आफैले समय मागेर आफै पहिले बोलेँ। धन्यवाद, नमस्कार।
Thank you, thank you दाइ। हजुरले इनिसिएटिभ लिएर बोलिदिनु भयो, हामी एकदम आशिषित भयौँ, तुरन्तै आशिषित भयौँ हामी चाहिँ। हजुरको यो भनाइको लागि धन्यवाद। र हामी अब पार्टिसिपेन्टको सुन्नुपर्ने थियो। अब यसो दाई आउनुभयो भने दाईलाई पनि हिन्स हुनेछ भन्ने हो पार्टिसिपेन्टबाट। र हामी भोलिन्टियरली अब कसैले आफ्नो केही राख्नु न त, हामी दाई नआउन्जेलको लागि। दाई नआउनु भएको भएर अलिक भयो। प्रदीपजी, ए भिडियो बहिनी, ए सो एलिसा बहिनी, सरी, are ready?
हजुर।
सन्तोष दाई चाहिँ 10 मिनटभित्रमा आउने कुरा छ है। So Elisa Pant, let's welcome her to sing a song. She has a very beautiful and very nice voice. So I think she's joining in song competition, I think so. अब हामीले छोरीको हामी सबैलाई कङ्ग्रेचुलेसन सङबाट दिनुहुनेछ। So let's welcome with a round of applause, very dynamic singer.
Thank you very much.
Good morning and namaste, heavenly parents, to parents and everyone, our national leader, respected elders, blessed families, all the brothers and sisters attending here. Thank you very much for this opportunity given to me. I'm going to sing a song today, and the name of the song is Bujhnelai. कति सम्झियो होला, आँखाभरिका सपना रङ्गे होला, संसारभरि बल्ने बत्ती साँची, मेरो मनले जहिले सम्झिने सधैँ तिमी, टाढा टाढा रहने समय, उडी आउँथेन घाम पनि सक्ने भए, झिलिमिली रातमा झरे तारा झैँ, परेको पानी बादलको आकार बन्दै। संसारले बुझ्ने छैन मेरो मनमा, साधारण माया मेरो सिसाको महल होइन। चम्किला आँखा तिम्रा बिर्सिन्न, सानो अङ्गालो भई बिति जाने रहर, नटुकी मुटु कसैले माया बुझ्दैनन्, सम्झी सम्झी बग्दै जाने हाम्रो जीवन, शीतल दिनेछ तिमीलाई हरेक छायाले, मेरो हरेक सास चल्ने तिमी हुनाले, संसारभरि बल्ने बत्ती साँची, मेरो मनले पहिले सम्झिने सधैँ तिमी। Thank you very much.
Thank you so much. Thank you, thank you. जोरदार तालीले उहाँलाई धन्यवाद दिउँ। हामी चाहिँ धेरै खुसी छौँ बहिनीको सङबाट। सो एकचोटि फेरि उहाँलाई जोरदार तालीले हामी धन्यवाद दिन चाहन्छौँ।
बहिनीलाई ताली साथसाथै भोट पनि दिनु पर्यो, उहाँलाई कम्पिटिसनमा भाग लिइराख्नु भएको छ। उहाँलाई भोट दिएर सबैले सहयोग गराउनको लागि यहाँ मैले अनुरोध पनि गर्दछु।
बहिनीले आफैले अनुरोध गर्नु न एकचोटि, ल हामी यहाँ सबै छौँ।
कसरी गर्ने हो सब बताइदिनुहोस्।
एलिसा पन्तज्यू, ल तपाईँले केही कुरा राख्नुहोस्, तपाईँको भोट सम्बन्धी केही छ भने।
म एलिसा पन्तको बारेमा केही भन्न चाहन्छु यहाँ पार्टिसिपेन्टहरूलाई। उहाँलाई थाहा छैन, अब एलिसा पन्त भनेर बोलाउँदा फेरि सेकेन्ड जेनेरेसन भनेर हाम्रो एमसीजीले बोलाउनु भयो। सेकेन्ड जेनेरेसन अथवा आशिषित सन्तान भनेको सच्चा मातापिता जो चाहिँ नि सबै धर्मको चाहिँ नि अभिभावक हुनुहुन्छ, सबै मानव जातिको अभिभावक हुनुहुन्छ, उहाँबाट आशीर्वाद प्राप्त परिवारबाट जन्मेको सन्तानलाई सेकेन्ड जेनेरेसन भनिन्छ। अब त यहाँ पार्टिसिपेन्टहरू, हाम्रो पार्टिसिपेन्ट सबैले चाहिँ नि अब सच्चा मातापिताले हजारौँ करोडौँ लाखौँ मान्छेहरूलाई, जोडीहरूलाई आशीर्वाद दिएको भिडियोहरू पनि यहाँ हामीले देखाइसकेका छौँ। त्यसबाट पनि तपाईँहरूले धेरै कुरा बुझ्नु भएको छ। अब सच्चा मातापिताले अब सबै धर्मका धर्मगुरुहरूलाई पनि त्यसरी एकै ठाउँमा ल्याएर एउटा अभिभावकीय भूमिका खेल्नु भएको छ। अब त्यसबाट उहाँबाट आशीर्वाद प्राप्त परिवारबाट जन्मेका सन्तानहरूमा पनि पृथक किसिमको गुण देखिन्छ। त्यो अब पछि पछि तपाईँहरूले पनि आशीर्वाद लिनुभयो भने अनुभव गर्दै जान्छ। उहाँ भनेको आशीर्वाद प्राप्त परिवारबाट जन्मेको सन्तान हुन्छ, जसलाई हामीले सेकेन्ड जेनेरेसन भन्छौँ।
Thank you so much. Elisa बहिनी, केही भन्न चाहनुहुन्छ?
हजुर, त्यो हजुरहरूले भन्नुभएको त्यो कम्पिटिसनको चाहिँ भ्युजले काउन्ट गर्ने थियो र म टप 15सम्म त पुगेँ, तर टप 5मा जाँदा चाहिँ एउटा भ्युजको कमी भएर अब त्यसबाट चाहिँ आउट भएको थिएँ। अब नेक्स्ट टाइम।
ओके।
हजुरहरूले यहाँसम्म सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद। I am so grateful. अझै thank you very much. अब अर्कोचोटि पनि सहयोग गरिदिनुहुन्छ भन्ने आशा राख्दछु। धन्यवाद।
Okay, thank you so much. हामी गला र कलाको हामी विश्वास गर्छौँ। कम्पिटिसनहरूले चाहिँ अब त्यो स्थानसम्म नपुर्याए पनि हामी हजुरको कला अनि गला निरन्तर रहोस् भन्न चाहन्छौँ। कुनै पनि कुराले हजुरमा चाहिँ जीवनमा त्यस्तो फ्रस्ट्रेसन नआओस्। कतिपय कुराहरू चाहिँ कम्पिटिसन भन्दा पनि आफ्नो चाहिँ लगनशीलता चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। So we very very grateful with you. In the future, surely we will help you and then we will support you side by side, behind by behind. So thank you so much. So हामी आजको चिफ गेस्टलाई हामी यहाँ प्राप्त गरिसकेका छौँ। हाम्रो केही कार्यक्रमहरू, ग्रेजुएसन कार्यक्रम थोरै अगाडि बढेको छ। सो ढिलो नगरी our very dynamic leader, आजको chief guest, Family Federation for World Peace and Unification, South Asia, Deputy Sub Regional Director Shri Santosh Kumar पौडेलज्यूलाई हामी जोरदार तालीले आजको ग्रेजुएसन सेरेमनीमा स्वागत गर्न चाहन्छौँ। Put your hands together with a round of applause. Let's welcome Santosh Kumar Paudel. धेरै समयको व्यस्तताको बावजुद पनि हाम्रो सन्तोष कुमार पौडेलजी हाम्रो सामु आउनुभएको छ। हामी हार्दिक साथ हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। सो हाम्रो धेरै कुराहरू अलिक हामी सङ्गीत गीत पनि सुन्यौँ र हामी welcome पनि गऱ्यौँ, केही व्यक्तित्वहरूको चाहिँ कुरा पनि सुन्यौँ। सो अब ढिलो नगरी हामी पार्टिसिपेन्टको रिफ्लेक्सन सुन्छौँ एकचोटि। उहाँले केही कुरा राख्नुहुन्छ, त्यस पछाडि हामी दुई तिनजना गेस्टहरूको कुरा सुने पछाडि। So first of all, certificate distribution गर्नु पर्ला, त्यो चाहिँ छुटेको छ, त्यसपछि हामी सुन्नु पर्ला। सो सर्टिफिकेट डिस्ट्रिब्युसनको लागि म चिफ गेस्ट अब भर्चुअल्ली दिने भएको हुनाले हामी फिजिकल्ली दिन सक्दैनौँ। हामी तपाईँहरूसँग हामी यो कोभिडको कारणले यो हाम्रो अवसर नमिल्न सक्छ। We are very sorry for that. हामी क्षमा चाहन्छौँ। र सर्टिफिकेट डिस्ट्रिब्युसनको लागि मलाई प्रदीप अधिकारीजीले हेल्प गर्नुहुनेछ स्लाइड सोबाट। र त्यसको लागि म हाम्रो आदरणीय चिफ गेस्ट, आजको हाम्रो लिडर सन्तोष कुमार पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी प्रकाश बाबु थापा र अन्य हाम्रा चाहिँ अग्रजहरूलाई चाहिँ र सबैले ताली बजाएर हाम्रो आजको पार्टिसिपेन्टहरूलाई चाहिँ, हामी फ्यु पार्टिसिपेन्ट आज सहभागी हुन सक्नु भएको छ, यो प्राविधिक गडबडीले अनि मौसमको कारणले सबै उपस्थित हुन सक्नु भएको छैन। र हामी केही रिप्रेजेन्टेटिभ व्यक्तित्वहरूलाई सर्टिफिकेट वितरण गर्न चाहन्छौँ। फर्स्ट अफ अल समग्रमा सबैलाई बधाई दिन चाहन्छौँ। यो 16 हप्तासम्म अनवरत रूपमा आउनुभएका हाम्रा व्यक्तित्वहरूलाई चाहिँ बधाई दिँदै अबको सर्टिफिकेट डिस्ट्रिब्युसनको लागि म अनुरोध गर्न चाहन्छु।
र हाम्रो सर्टिफिकेट चाहिँ हामी सरसल्लाह गरेर, सबैसँग छलफल गरेर हामी सम्पूर्णलाई चाहिँ आज हामी डिस्ट्रिब्युसन सबैलाई हामी दिन सक्दैनौँ। सो फर्स्ट अफ अल अर्को देखाउँदा होला प्रदीपजी, अस्मिताजी आउनु भएको छैन। ओके, अब यस्तो लेखिएको छ यहाँ। अब हाम्रो तल र माथि हेर्नुहुन्छ भने अघि प्रदीप अधिकारीज्यूले भने जस्तै सम्पूर्ण धर्महरूलाई पनि सम्मान गर्ने, सम्पूर्ण सम्प्रदाय, सम्पूर्ण मानिसहरूलाई, सम्पूर्ण ग्रुप, संसारका सबै कुराहरूलाई चाहिँ सम्मान गर्ने हिसाबले विभिन्न यहाँ सङ्घ संस्था, विभिन्न धर्महरूको यहाँ राखिएको छ चित्रहरू, साइनहरू, त्यो सिम्बलहरू राखिएको छ। त्यस्तै तल लेखिएको छ HPHC, Family Federation for World Peace and Unification Nepal, Sanak Trinity भन्ने हाम्रो एउटा ग्रुपको नाम। Certificate of participation, Mister Basudev Gautam, यहाँ नाम लेखिएको छ। So has successfully participated in 16 weeks virtual seminar on ideal family service. The family is a school of love and peace. Held from 2021 3/20बाट सुरु भएर 2021 7/3मा चाहिँ आज ग्रेजुएसन हुन जाँदैछ र यहाँ सिग्नेचरहरू रहेको छ। Mister Santosh Kumar Paudel, FFWPO South Asia Deputy Sub Regional Director को सिग्नेचर, आजको चिफ गेस्ट मिस्टर प्रकाश बाबु थापा, नेसनल लिडर FFWPO र हाम्रो फाउन्डरहरू तल रहनुभएको छ मिस्टर प्रदीप अधिकारी, म स्वयं मिस्टर शमशेर नेपाली र मिस्टर लोकबहादुर गिरी, लेटाङ सेन्टर कोअर्डिनेटर हुनुहुन्छ र यो सनाक ट्रिनिटीको फाउन्डर पनि। सो हामी बधाई दिन चाहन्छौँ र पहिलो participant Mister Basudev Gautam, please give him a round of applause. यो हामी उहाँलाई सर्टिफिकेट, यो कार्यक्रम पुरा अवधि 16 हप्तासम्म निरन्तर उहाँको चाहिँ सहभागिता रहेको थियो। हामी उहाँलाई जोरदार तालीले बधाई दिन चाहन्छौँ र यो सर्टिफिकेट उहाँलाई दिएको घोषणा गर्छौँ। So thank you so much. Next, त्यस्तै गरी मिस्टर चन्द्र कालीकोटे, उहाँ पनि यो कार्यक्रमबाट ग्रेजुएट हुनुभएको छ। Thank you so much and बधाई छ उहाँलाई। Okay, next Mister Malati Rai, thank you so much, उहाँलाई बधाई छ। त्यस्तै गरी मिसेस मिना तिवारी भण्डारी, उहाँ सहभागी हुनुहुन्छ आज, उहाँलाई हामी बधाई दिन चाहन्छौँ। त्यस्तै गरी अर्को हुनुहुन्छ Niraj Timilsina, Mister Niraj Timilsina, thank you so much and congratulation. And next Mister Prem Nepali from Butwal, congratulation, congratulation. त्यस्तै गरी Mrs Radhika Bhusal from Butwal, त्यस्तै गरी मिस्टर सन्दीप परियार बुटवलबाट तपाईँलाई पनि बधाई छ। 16 हप्तासम्म निरन्तर सहभागी हुनुभएकोमा हजुरलाई बधाई एवं सर्टिफिकेट प्रदान गर्न चाहन्छु। त्यस्तै गरी मिस अस्मिता तामाङ फ्रम इस्ट पूर्वबाट हुनुहुन्छ, उहाँलाई हामी बधाई दिन चाहन्छौँ।
अस्मिता
त्यस्तै गरी आज हामी रिप्रेजेन्टेटिभ यति नै हामीले प्रस्तुत गऱ्यौँ। So thank you so much. जो जो अब बाँकी सर्टिफिकेटहरू चाहिँ हामीले उहाँलाई कुनै त्यस्तो अवसर जुटाएर इन्टरनेट फेरि सुधार्यो भने उहाँ व्यक्तित्वहरूलाई हामी फेरि वितरण गर्नेछौँ। So thank you so much everyone. अब हामी दुईजना पार्टिसिपेन्टको हामी केही कुरा सुन्छौँ, केही रिफ्लेक्सन सुन्छौँ अनि त्यस पछाडि हामी हाम्रो व्यक्तित्वहरूको कुरा सुनिसके पछाडि अनि आजको कार्यक्रमलाई हामी अन्त्य गर्नेछौँ। So first of all, let's welcome Basu Gautamji. हजुरले केही कुरा आफ्नो कुरा राखिदिनु होला। So let's welcome Basu Gautam for his reflection. बासुजी, तपाईँ यतै हुनुहुन्छ? भिडियो अफ छ उहाँको। So first of all, Basu Gautam.
हजुर सर, मेरो नेटले राम्रो कामै गरेको छैन कि आज।
हजुर, सानो कुरा राखिदिनु हजुरले, हजुर धेरै राख्नु पर्दैन।
के नि बुझेन कि के?
हजुरले केही कुरा राख्नु पर्यो।
ए।
कस्तो लाग्यो हजुरलाई कार्यक्रम?
कार्यक्रम एकदम राम्रो लाग्यो।
हजुर।
यो कार्यक्रममा सहभागी हुन पाउँदाखेरि एकदम धन्यवाद छु म आफैलाई।
हजुर।
धन्यवाद। अब आदर्श परिवारको बारेमा बुझ्ने गर्न त अब राम्रै भइरहे पनि अब बुझ्ने मौका पाइयो, एकदमै खुसी लाग्यो यो कार्यक्रमको बारेमा। र अब यसै गरी सधैँ म निरन्तरता दिने प्रण गर्दछु। हजुर, धन्यवाद।
Wow, very short.
मेरो आज नेटले एकदमै काम गरेको छैन।
हजुर, हस्, हजुरको हामी यति भए पनि शब्द सुन्न पायौँ, धेरै खुसी लाग्यो। उहाँ चाहिँ निरन्तर 16 हप्तासम्म निरन्तर आउने व्यक्तिमध्ये एकजना पर्नुहुन्छ र हामी भविष्यमा हामीसँगै अगाडि बढ्ने प्रण गर्नुभएको छ। सो अब निरन्तर आउनु पनि एक किसिमको आफ्नो आफ्नै खालको ट्रेनिङ हो। सो हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी हाम्रो फ्यामिलीको तर्फबाट बासुजीले अब हाम्रो सानो भाइले चाहिँ केही कुरा राख्नुहुन्छ। चन्द्र कालीकोटे, हजुरलाई चाहिँ स्वागत गर्न चाहन्छु फर your reflection.
सबैजनालाई नमस्कार।
इयरफोन निकालेर बोल्नु बाबु।
सबैजनालाई नमस्कार। मेरो नाम चन्द्र कालीकोटे। अनि यो मलाई बोल्ने समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। अनि यो 16 हप्तामा हजुरहरू मार्फत धेरै कुराहरू सुन्यो र धेरै कुराहरू सिक्न पाएँ, त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद। अनि यो 16 हप्तामा चाहिँ मलाई चाहिँ के लाग्यो भने 16 हप्ताको जुन हजुरहरूको प्रेजेन्टेसनबाट, हजुरहरूको टिचिङबाट चाहिँ हामी चाहिँ अरूलाई खुसी बनाएर, अरूको सेवा गरेर, अरूलाई दिएर र दिएको कुरा चाहिँ फिर्ता आउला भनेर नसम्झिने र त्यो बिर्सिने र अरूको खातिर बाँचेर मात्र आफू खुसी हुन सकिन्छ र सन्तुष्ट हुन सकिन्छ। र हामी आफ्नो परिवार र आफ्नो विवाहभन्दा पहिला र विवाहभन्दा पछि शुद्ध रहने र ट्रु रहने र आफ्नो परिवारबाट चाहिँ हामीले शान्तिको सुरु गर्ने, माया प्रेमको सुरु गर्ने, अनि त्यसपछि परिवार राम्रो बनाउने, कसरी परिवार राम्रो बनाउने, सबै कुराहरू हजुरहरू मार्फत सिक्न पाइयो र सच्चा पितामाताको बारेमा पनि जान्ने अवसर पाएँ। त्यसको लागि हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र आउने दिनहरूमा पनि यस्तै कुराहरू सिक्न पाइयोस् भन्न चाहन्छु।
Okay, thank you so much, Chandra Kalikote भाइ, हजुरलाई धेरै धेरै धन्यवाद। हामी Ramchandra Devkota from Pokhara, he just join with us. Ramchandra दाईलाई जोरदार तालीले स्वागत गर्न चाहन्छौँ आजको अतिथि। So let's welcome. स्वागत छ दाजुलाई। धन्यवाद। हामी पार्टिसिपेन्टको अब थोरै हामी रिफ्लेक्सन सुन्यौँ। हामी चाहिँ हामी अतिथिहरूको दुई तिनजनाको सुन्छौँ अनि हामीले कार्यक्रमलाई समापन गर्नेछौँ। So first of all, international guest हुनुहुन्छ Katsuhiko Teremae san from Japan. So I would like to request to give congratulations to all the participants who have been completed 16 weeks Ideal Family Service. So with a round of applause, everyone, please put your hands together to welcome him. Welcome, Teremae-san.
Welcome.
Good morning, our sub-regional director, our Santosh Paudel-san, and also our national leader, our Dai, Prakash Dai, and also all the also Vinod Dai and all the center leader and brothers and sisters. Good morning. So I'm from Japan. So just I want to say congratulations to all the participants, especially this is the end of the 16 this week's education, but the goal is new start also. So somehow just our Binod Dai also emphasizing about the how to become owner, like this kind of things. Especially maybe you learning about the three great blessing from this education. So first level is perfection of ourselves, individual. Then each of you, some of the couple and some of single, but even single people need to, second blessing is that how to become the ideal family. So this is the second. So even single member should have the marriage, like kind of things. And also, not only this, we need to become the owner, meaning even dominion the all things. So even our coordinator, Giri-san, doing some agriculture project and so on, it's how to build ideal family. And also we need to expand this kind of things to the society. So for that, our coordinator also doing like kind of things also, then we can become the like kind of owner. So this is our founder teaching also about three great subject partner idea. This is how to become first true teacher and become true parents, and last become true owner. So even our life, firstly, we learning, actually this center is parents, because all the kids learning from parents. But including after learning from parents, then we go to the school. So in the school, teaching from teacher, like kind of things. So then after graduate the university, even go to graduate school, any, but after finish the study, go to society, meaning social level. So meaning working and so on for the sake of the world, the nation, and so on. So this is meaning, so meaning like become the owner of the family and so on also. So if we become this three kind of object, subject, so somehow we can really successful life also we can do. So just this is very important to how to take a responsibility as not only individual, not only family. So even this Songhak Trinity doing living for the sake of others, so even conduct this 16 weeks, this workshop, like kind of web seminar, then so to expand this kind of things. So next, especially this three great blessing and so on is always this Songhak Trinity also three kind of things. Three become one. Then what do you become? Maybe already learning four position foundation.
So if this Trinity have, then the new things will happen. So become four position foundation. So each of you, after graduate, how we need to do? It's not only individual also. So but somehow already have or not, I don't know that this after graduate, this three of them make Trinity, new Trinity, and so on. Then how to do next plan and so on. I don't know the next plan, but hopefully each of you make new Trinity, then just make the four position foundation, then expand this idea also. I hope like kind of things. Anyway, so just back to the first, this is the finish, the graduation. However, this is new start. So hopefully you have more development and more good future. Thank you very much.
Thank you, Teremai-san. Give him a round of applause. Thank you, thank you so much.
Very much grateful with you.
Thank you so much. उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि यो अन्तिम होइन, यो सुरुवात हो भन्नुभएको छ है। यो निचोडमा उहाँले चाहिँ यो आज चाहिँ यो अन्तिम ग्रेजुएसन भए पनि यो चाहिँ नयाँ सुरुवात हो अगाडि बढ्नको लागि, त्यसको लागि यो जिम्मेवारी सहित सर्टिफिकेट दिएको छ भन्ने कुरा उहाँले दर्शाउनु भयो। So again we are so grateful by your coming, and again we want to give you thanks and we are very grateful. Give him a round of applause. Thank you so much, my son. So without delay, अब हामी ढिलो नगरिकन हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। आज हामी धेरै सुन्न सक्दैनौँ सबैको। हजुर।
जाउनु भएको छ।
ए ओके, हामी स्वागत गर्न चाहन्छौँ डिभाइन भण्डारीज्यू, हाम्रो अभियानको महिला नेत्री। So let's welcome Divine Bhandari with a round of applause. Welcome गर्दा बित्तिकै कता जानुभयो, कता निस्किसक्नु भएछ। सो उहाँलाई फेरि पनि स्वागत गर्नेछौँ। So I would like to request Prakash Babu Thapa, our national leader of FFWPU. हामी प्रकाश बाबु थापालाई स्वागत गर्न चाहन्छौँ ज्यूलाई। हामीलाई अब यो कार्यक्रम 16 हप्तासम्म चल्यो र हाम्रो सबैको अभिभावक हुनुहुन्छ। अहिले चाहिँ धेरै हामीले आफूले नेतृत्व गरेर यो अगाडि बढाउनु पर्नेछ र उहाँसँग हामी युनाइट हुनुपर्नेछ। हामी उहाँको केही शब्दहरू सुन्नेछौँ आजको ग्रेजुएसन सेरेमनीमा। सबैलाई कङ्ग्रेचुलेटरी रिमार्क्स दिनको लागि, ग्रेजुएसन सेरेमनीमा उहाँ सबैलाई बधाई दिनको लागि म स्वागत गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु श्री प्रकाश बाबु थापा। Please give him a round of applause.
Hey, thank you. Thank you so much. Today's MC, Samser Nepali ji, and also I truly, truly grateful to our Santosh Dai, the Deputy Sub-Regional Director of South Asia, and also our Teremai-san, all the way from Japan, attending this graduation ceremony. I truly, truly thank you and welcome to all of you in this our graduation ceremony. I congratulate to our Sunhak, our team, and all our participants who have graduated from this 16th week, the education session that you had gone through. यहाँहरू सबैलाई नेपाल हेडक्वार्टरको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु र विशेष त म आभार व्यक्त गर्न चाहन्छु हाम्रो शमशेर नेपाली भाइ, लोकबहादुर भाइ र हाम्रो प्रदीप अधिकारी भाइ, उहाँहरूको एउटा नेतृत्वमा सञ्चालन भएको यो 3 हप्ताको प्रशिक्षण जुन तपाईँहरूले प्रदान गर्नुभयो हाम्रो पार्टिसिपेन्टहरूलाई। मैले दुईजना पार्टिसिपेन्टको एउटा ब्युटिफुल रिफ्लेक्सन पनि मैले सुन्ने अवसर प्राप्त गरेँ। हाम्रो रिफ्लेक्सन सुन्दै जाँदाखेरि यहाँहरूले यो 16 हप्ताको जुन ट्रेनिङ कोर्स थियो अथवा जुन एजुकेसन सेसन थियो, यहाँहरूले प्राप्त गर्नुभएको त्यो शिक्षाले, त्यो एजुकेसनले यहाँहरूको जीवनमा एउटा मैले ठुलो परिवर्तन त खोज्दिनँ, हामीले सानो भए पनि एउटा आफ्नो सोचाइको आकारलाई अथवा हाम्रो आफ्नो अहिले वास्तविक धरातलमा बाँचेको जुन एउटा समय छ, धरातल छ, त्योभन्दा अलिकति माथि उठेर हामीले हाम्रो आफ्नै जीवनलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्न सकियो भने यो 16 हप्ताको जुन एउटा तपाईँहरूले जुन एउटा कोर्स तपाईँले लिनुभयो, त्यसले चाहिँ अर्थ राख्दछ जस्तो मलाई लाग्दछ। र मैले आफूले पनि 21 दिनको एउटा प्रशिक्षण अथवा मैले प्राप्त गरेको थिएँ आजभन्दा 20-21 वर्ष अगाडि। र त्यो जीवनमा मैले प्राप्त गरेको त्यो 21 दिनको अनुभूतिले मेरो जीवनमा ठुलो परिवर्तन लिएर आयो। र म आफै एउटा परिवर्तनको एउटा श्रृङ्खलाबद्ध एउटा सिरिज हुँ, म आफै एउटा सिरिज हो, होइन। म एउटा कुनै गाउँबाट काठमाडौँमा आउँदै गर्दाखेरि मैले त्यो ट्रेनिङको एउटा चाहिँ जुन एउटा ट्रेनिङको जुन एउटा कोर्सभित्र छिरेर मैले आफूलाई आफूले हेर्ने, आफूले आफूलाई महसुस गर्ने, आफूले आफूलाई बुझ्ने, जीवनको धरातललाई अध्ययन गर्ने, यी सबै अवसरहरू मैले प्राप्त गरेको हुँ। र मलाई पनि त्यो नेतृत्व दिने यहाँ सन्तोष दाई पनि अगाडि हुनुहुन्छ, यहाँ सरिता दिदी मैले देखिरहेको छु, उहाँहरूको ले एउटा जुन नेतृत्व सम्हाल्नु भएको थियो र त्यही नेतृत्वबाट हामीले चाहिँ नेतृत्व लिने अवसर पनि प्राप्त गरिरहेका छौँ। वास्तवमा यो हाम्रो एउटा ब्युटिफुल एउटा फ्यामिली इन्भाइरोमेन्ट हो। हामीले यहाँ आएर हामीले फ्यामिली भ्यालुजको बारेमा, हाम्रो आफ्नो आफूले प्राप्त गर्नुपर्ने, होइन, आफूले प्र्याक्टिस गर्नुपर्ने कल्चर, ट्रेडिसनका कुराहरूदेखि लिएर हामीले जीवनमा अपनाउनु पर्ने जीवनका महत्त्वपूर्ण सिद्धान्तहरूको बारेमा हामीले जान्ने अवसर प्राप्त गरेँ। वास्तवमा यस्तो खालको अवसर चाहिँ कुनै पनि युनिभर्सिटीले देला जस्तो मलाई लाग्दैन। र मैले आफूले पनि युनिभर्सिटीहरू मैले पार गरेँ होला र हामी तपाईँहरूले पनि युनिभर्सिटीका थुप्रै कोर्सहरू गर्नुभएको होला। र तपाईँहरूले ती कोर्स गर्दै जाँदाखेरि तपाईँले त्यो कोर्स त्यो एकाडेमिक क्षेत्रमा काम लाग्ला, तर हाम्रो व्यवहारिक जीवनमा, हाम्रो एउटा कल्चरको ब्याक चाहिँ सेरोफेरोमा, हाम्रो एउटा वास्तविक हाम्रो आफ्नै एउटा जीवनशैलीलाई परिवर्तन गर्ने कुरामा चाहिँ हामीलाई अहिले यो 16 हप्ताको ट्रेनिङले चाहिँ केही न केही नयाँ एउटा चाहिँ अध्याय हाम्रो जीवनमा यसले दिएको छ, नयाँ ऊर्जा चाहिँ यसले प्रदान गरेको छ, नयाँ क्षितिज हामीलाई ओपन गरेको छ भन्ने चाहिँ मलाई लागेको छ। र यो 16 हप्तासम्म यहाँहरूले जुन खट्नुभयो, विशेष त हाम्रो शमशेर भाइ, प्रदीप भाइ, लोकबहादुर भाइ, यो तिनजनाको एउटा सामूहिक प्रयास हो यो। म यसरी भन्न चाहन्छु, यो तिनजनाको सामूहिक प्रयासबाट त हामीले एउटा सानो भए पनि एउटा सेरेमोनी हामीले एउटा सम्पन्न गऱ्यौँ, आज ग्रेजुएसन सम्पन्न गऱ्यौँ। हामी आज यहाँहरूलाई बधाई दिनको लागि, होइन, हामी जुन आज हामी आज प्रतिनिधित्व गरिरहेका छौँ, तपाईँहरूले यो प्रतिनिधि पात्रहरूलाई हेर्नुभयो भने पनि वास्तवमा हाम्रो यो अभियान भनेको चाने चुने एउटा चाहिँ एफोर्टबाट अथवा एउटा चाहिँ सामान्य एउटा लगानीबाट हामी यहाँसम्म आइपुगेका छैनौँ। यहाँभित्र यहाँ पछाडि थुप्रै तपाईँहरू जस्तै जो आज ग्रेजुएट हुनुभयो, यहाँहरू जस्तै थुप्रै फ्यामिलीहरू, यहाँहरू जस्तै थुप्रै युवाहरू, यहाँहरू जस्तै थुप्रै व्यक्तित्वहरूको एउटा लगानी, एफोर्ट, अझै भनौँ उहाँहरूको रगत, आँसु र पसिना यहाँनिर लगानी भएको छ। त्यसो भएको हुनाले म यहाँहरू सबैलाई एकदमै धैर्य धारण गरेर अगाडि बढ्नको लागि आग्रह गर्दछु। यो 16 वर्ष, 16 हप्ताको ट्रेनिङ ले मात्र तपाईँलाई पर्याप्त हुँदैन। अब मलाई लाग्छ यहाँहरूले थुप्रै अर्को नयाँ कोर्सहरू पनि तयारी गर्नुभएको छ होला र उहाँहरूलाई अर्को अर्को तहमा जानको लागि पनि यहाँहरूले केही तयारी गर्नुभएको छ होला भन्ने पनि म विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु। र निकट भविष्यमा हामीले सहकार्य गर्न सक्ने थुप्रै ठाउँहरू छन्, थुप्रै ट्रेनिङ कोर्सहरू छन्। हामी यहाँहरूलाई त्यो अवसर पनि दिनेछौँ। र आज पनि हाम्रो अब 2 दिनको वर्कसप हुँदैछ, युवाहरूको वर्कसप हुँदैछ आज 2 बजेबाट। त्यसो भएको हुनाले आज र भोलि हामी त्यो वर्कसपमा रहनेछौँ। त्यसै गरेर अब यहाँहरूलाई पनि हामीले त्यस्तै वर्कसपहरूमा सहभागी गराउन चाहन्छौँ, जुन वर्कसप यहाँहरूको लागि नितान्त आवश्यक रहनेछ र तपाईँको जीवनलाई परिवर्तन गर्नको लागि यसले ठुलो रोल खेल्नेछ अथवा भूमिका प्रदान गर्नेछ भन्ने मैले विश्वास दिन चाहन्छु। र म आफैले पनि यो कोर्स पार गर्दै यहाँसम्म आइपुगेको हुनाले यो एउटा ब्युटिफुल कोर्स हो जुन तपाईँहरूले सम्पन्न गर्नुभयो र तपाईँहरूले आफूले आफूलाई हेर्ने, आफ्नै समाजलाई हेर्ने र यो राष्ट्रलाई हेर्ने जुन हाम्रो हेराइ छ त्यसमा अब ठुलो परिवर्तन आउनेछ। विशेष त तपाईँले आफ्नो जीवनलाई, आफ्नो परिवारको एउटा चाहिँ परिस्थितिलाई तपाईँहरूले अलिकति माथिल्लो तहबाट तपाईँले हेर्न सक्नुहुनेछ। अबका दिनहरूमा तपाईँको जीवन निकै सुन्दर ढङ्गबाट, तपाईँको परिवार निकै सुन्दर ढङ्गबाट अगाडि बढोस् र तपाईँले प्रिन्सिपलले सिकाए जस्तै तपाईँले यो 16 वर्ष 16 हप्ताको जुन कोर्स तपाईँले सम्पन्न गर्नुभयो, त्यो कोर्सले सिकाएको जस्तो तपाईँको जीवन एउटा आइडियलको नजिक पुगोस्, आदर्शको नजिक पुगोस्, तपाईँको परिवार आदर्शमय होस् र तपाईँले एउटा आदर्श प्रेमलाई परिभाषित गर्न सक्ने व्यक्तित्व बनिदिनुहोस्। त्यति मात्र गर्न सक्नुभयो भने तपाईँलाई आज बधाई दिएको पनि र तपाईँले बधाई लिएको पनि त्यसको अर्थ रहन्छ भन्दै म यहाँहरूलाई पुनः एकपटक हार्दिक बधाई र शुभकामना प्रदान गर्न चाहन्छु र मेरो आफ्नो भनाइ पनि यहीँ अन्त गर्न चाहन्छु। Thank you for participating and congratulation to you all. नमस्ते।
Thank you so much दाइ।
Thank you, thank you. फेरि जोरदार तालीले प्रकाश बाबु थापाज्यूलाई हामी धन्यवाद दिन चाहन्छौँ। Thank you so much, Prakash Dai, for your wonderful words and encouraging message to all of us. Thank you once again. अब आज करिब करिब हाम्रो यो सना ट्रिनिटी टिमबाट सबैजसो आज र भोलिको 2 दिनको कार्यक्रममा सहभागी हुनुहुन्छ। सबैले फर्म पनि भरिसक्नु भएको छ। हाम्रो टिमबाट करिब करिब 15-16 जना चाहिँ सायद सहभागी हुनुहुन्छ होला आजको 2 डेजको वर्कसपमा, त्यो पनि जानकारी दिन चाहन्छु। हेलो, मेरो आवाज अलि अनस्टेबल भयो।
फोन कपडा भए त।
आवाज सुनेको छ?
सुनेको छ दाइ।
हजुर, सुनेको छ सर।
यस्तो त हुन्छ अब कसरी? मेरो आवाज सुनिएको छैन है?
कन्टिन्यू गर्नु शमशेरजी, ठिक छ।
Okay, thank you so much. ए, हामी अब हजुर अन्तिममा छौँ। हामी अन्तिम हाम्रो सबैलाई बधाई तथा शुभकामना दिनको लागि म ढिलो नगरी आजको चिफ गेस्टलाई म स्वागत गर्न चाहन्छु। He is none other than our very dynamic leader, the Deputy Sub-Regional Director of FFWPU, South Asia, Shri Santosh Kumar Paudelji, our chief guest. Please welcome him with a round of applause to give a congratulatory remarks to everyone. Welcome.
Welcome, bye.
Thank you, Shamsher Nepaliji र यहाँ उपस्थित हाम्रो लिडरहरू, अब श्री प्रकाश बाबु थापाज्यू अनि जापानबाट आउनुभएको श्री तेरामाई सान र यहाँ विनोद दाई हुनुहुन्छ, अनि यहाँ हाम्रो लोकबहादुरजी, प्रदीपजी, त्यसपछि हाम्रो यहाँ सबै थुप्रै एफएफडब्लुपियुका लिडर पनि हुनुहुन्छ र सहभागीहरू हुनुहुन्छ। सबैलाई मैले एकमुष्ट नमस्कार गरेँ र यसपछि तुरुन्तै अरू अरू धेरै कार्यक्रम छ हामीले बोल्नुपर्ने, त्यही भएर म छोटकरीमा आफ्नो कुरा राख्छु। तपाईँहरूले 16 हप्ता अथक प्रयत्न गर्नुभएको छ। किन यो चान्चुने सङ्कल्पले हुन्न यो, किन भन्दाखेरि कुनै पनि काम यति लामो समयसम्म अब यो भाग लिनेले पनि कसरी टाइम मिलाएको हो है, तपाईँहरू एकदमै आभारीको पात्र हुनुहुन्छ। म आफै पनि सक्दैन होला 16 हप्ता कहीँ प्रतिबद्धता गर्न के। अनि त्यसपछि जसले लगनशीलताको लागि यो कार्यक्रम आयोजना गरेको छ उहाँहरूलाई पनि मान्नुपर्छ, किन भन्दाखेरि 16 हप्तासँग त्यो साथीभाइहरूलाई चाहिँ आफ्नो साथी जस्तै बनाएर एउटा आत्मीयता बनाएर तपाईँहरू एउटा परिवार भइसक्नुभयो। वास्तवमा यो धेरै राम्रो कुरा हो। र त्यो 16 हप्तासम्म अब तपाईँहरू त्यसै गिजा लिएर बस्नु भएन, तपाईँले राम्रा कुराहरू पढ्नुभयो, राम्रा कुराहरू सिक्नुभयो। यस्तो यस्तो समूह कहाँ पाइन्छ? पाइँदैन। त्यसले तपाईँहरू सुन्दर समाज निर्माणका लागि आउनुभएका त्यस्ता महान व्यक्तिहरू हुनुहुन्छ, त्यस्तो युवाहरू हुनुहुन्छ। तपाईँहरूप्रति हामी एकदमै हार्दिक नमन टक्र्याउँदछौँ र सायद यो कार्यक्रमलाई अझै तपाईँहरूले निरन्तरता दिनुहुन्छ भन्ने मैले आशा पनि लिएको छु। र हामीले अहिले केही अनुभवहरू पनि सुनियो र मैले पनि एउटा बोलेको थिएँ, मैले एउटा कार्यक्रममा बोलेको थिएँ तपाईँहरूसँग। एकदमै मलाई न्यानोपन फिल भयो तपाईँहरूको यो कार्यक्रममा र तपाईँहरूसँग जोडिएर नयाँ नयाँ साथीभाइहरूलाई पनि यो विषयवस्तु जानकारी गराउनु भयो भने तपाईँहरूलाई सधैँ सम्झिनेछन्। किन भन्दाखेरि यो चिज हामीले यो चिज सुन्नको लागि हाम्रा सबै कान, मन, आँखा सबै पर्खिरहेका थिए। अब हामी आफूलाई ईश्वरको सन्तान भन्छौँ, भन्न रुचाउँछौँ, भन्छौँ पनि। हामीलाई ईश्वरले सृष्टि गर्नुभएको, तर हामी कुन एङ्गलबाट हामी ईश्वरको सन्तान हौँ, यो धारणाले तपाईँ अहिले जिइरहेको जीवनशैली, विगतका जीवनशैली र अब आउने जीवनशैलीले धेरै परिवर्तन गर्छ। यदि हामी ईश्वरको सन्तान हो भने त्यो लायक हुनको लागि थुप्रै हामीले अनुशासनहरू पालना गर्नुपर्ने हुन्छ। र हामीले अघि यहाँ व्याख्या पनि भयो कि हामी आफै एउटा मन्दिर हो, ईश्वर बस्ने। अनि अर्को चाहिँ ईश्वरले अत्याधिक तपाईँलाई महसुस गराउने एउटा अर्को घर भनेको परिवार हो, जहाँ तपाईँले चाहिँ ईश्वर एकदम महसुस गर्न सक्नुहुन्छ, उहाँको प्रेम महसुस गर्न सक्नुहुन्छ, त्यो चाहिँ परिवार मार्फत। अर्को चाहिँ प्रकृति मार्फत पनि तपाईँले ईश्वर महसुस गर्न सक्नुहुन्छ, ईश्वरको प्रेम महसुस गर्न सक्नुहुन्छ। यी तिनै कुराहरू एकदमै गहिरिएर सोच्नु भने मानिस र ईश्वरको बिचको सम्बन्ध यति गहिरो र न्यानो छ भन्ने हामी महसुस गर्न सक्छौँ। अहिले म यहाँ बोलिराख्दाखेरि पानी परिराखेको छ, त्यो आफैमा मलाई एउटा चमत्कार लाग्छ, मन यति खुसी हुन्छ। मैले बिहान उठ्ने बित्तिकै पानीका लागि धन्यवाद। त्यसले हाम्रो वरिपरि यति धेरै चमत्कार छ क्या, ईश्वर उपस्थिति हुनुहुन्छ भन्ने यति धेरै चमत्कार छ हाम्रो वरिपरि। बिहान उठ्ने बित्तिकै अब तपाईँले एक गिलास दुध खानु होला, होइन, तपाईँले के फलफुल खानु होला, होइन, पानी परिराखेको छ, लटरममा खुर्सानी फलिराखेको छ कोठेबारीमा। तपाईँले हेर्नुभयो भने यति धेरै मुटु नै गदगद के, त्यो मन नै गदगद हुने तरिकाको ईश्वरका चाहिँ त्यो चमत्कारहरू हाम्रो वरिपरि, हाम्रो आँखामा, हाम्रो मनमा हामी देख्न सक्छौँ उहाँको प्रेम। र त्यो क्रममा अझ हामीले उहाँको प्रेमलाई महसुस गर्नको लागि, उहाँलाई हाम्रो जीवनमा ल्याउनको लागि हामीले आफ्नो मन शरीरलाई शुद्धिकरण गर्न आवश्यक छ। प्युरिफिकेसन भन्छ क्या। त्यो प्युरिफिकेसन केबाट भन्दाखेरि हाम्रो मनबाट, होइन, हाम्रो मन र शरीरबाट। शरीर त तपाईँहरूले दिनदिनै धोइराख्नु भएको छ, नभए गनाउँछ। हाम्रो मन पनि त्यसरी धोइ पखाली गर्न आवश्यक छ, अनि जसले गर्दा धेरै प्रेम प्रफुष्टित होस्, दया करुणा प्रफुष्टित होस्। हामी यो तनाव, ईर्ष्या यी कुराहरूबाट मुक्त हुन चाहन्छौँ। हाम्रो जीवन एकदम प्रेमले भरियोस्, दया करुणा, स्माइल, जतिखेर पनि मुहारमा मुस्कान होस्, जसले पनि तपाईँमाथि भरोसा विश्वास गर्न सकोस्, त्यस्तो खालको व्यक्ति परिवार बन्ने यो अभियानमा तपाईँहरू पनि विद्यार्थी बन्नुभयो, हामी पनि विद्यार्थी छौँ, सिक्दैछौँ। यहाँ सबैलाई स्वागत छ र तपाईँहरू सच्चा, हामी सबै ईश्वरको सच्चा छोराछोरी बन्न सकौँ। हामीले राम्रो यो पृथ्वीमा बाँचुन्जेल आहा कस्तो राम्रो परिवार भन्ने त्यस्तो परिवार बन्न सकौँ। अनि ईश्वरले हामीलाई सृष्टि गरेर यस्तो दिनुभएको यो सुन्दर जीवन चाहिँ एकदम कृतज्ञता र कृतज्ञताले भरिएको होस् हाम्रो जीवन। र हामी सधैँ त बाँच्दैनौँ पृथ्वीमा, बाँचुन्जेल एकदम सार्थकपूर्ण जीवन हामीले बिताउन सकौँ। हावादारी, भिडभाड होइन, प्रतिस्पर्धाको जीवन भन्दा पनि यहाँ जुन शमशेरजी, लोकबहादुरजी अनि प्रदीपजीले आयोजना गरेर जुन एउटा जीवनको उद्देश्य बुझुन् भनेर जुन एउटा सृजना गर्नुभएको छ, त्यो राम्रोसँग बुझ्यो भने जीवन एकदमै गदगद हुन्छ। त्यसले गर्दाखेरि एउटा हावादारी, प्रतिस्पर्धा, लहै लहैको जीवन भन्दा पनि यो किन, म किन जन्मिएर छु, म किन पुरुष भएँ, म किन महिला भएँ, म किन मेरो बुवा आमाको कोखबाट जन्मिएँ, म यो पृथ्वीबाट मरेपछि म कहाँ जान्छु, मलाई कसले सृष्टि गर्यो, मेरा छोराछोरी के होलान्, मैले किन बिहा गरेँ, यस्ता थुप्रै अनुत्तरित प्रश्नको जवाब चाहिँ तपाईँले पाउनुहुनेछ। तपाईँ सपनामा देख्नुहुनेछ, तपाईँलाई प्रेरणा आउनेछ। तपाईँलाई हाम्रो संस्थापक डाक्टर सन म्याङमुन हाकजहान मुन, जसलाई हामी ट्रु प्यारेन्ट्स भन्छौँ, उहाँले तपाईँलाई धेरै प्रेरणा दिन सक्नुहुन्छ र यहाँ साथीभाइहरू तपाईँलाई सहयोग गर्न तयार छन्। यति भन्दै आज नेपालको टाइम दिउँसो 2 बजेदेखि 4 बजेसम्म र भोलि पनि 2 बजेदेखि 4 बजेसम्म यो तपाईँहरू जस्तै पार्टिसिपेन्टलाई चाहिँ बुझ्ने खालको हो। त्यो फेरि 2 दिनको सेमिनार हुँदैछ र मैले देखेको छु शमशेरजीले हिजो मात्रै 9 जनाको रजिस्टर गर्नुभएको थियो, सायद सबैले गर्नु होला। अब हामी त्यो लेक्चरमा भेट्नेछौँ। यति भन्दै यहाँहरू सबैको सुस्वास्थ्यको कामना गर्दै तपाईँको परिवार एकदमै परिवारमा शान्ति, सुख अनि समृद्धि होस् भन्दै मेरो शुभकामना यहीँ राख्दछु। र मेरो अब ठ्याक्क अर्को कार्यक्रममा पनि जानुपर्ने हुनाले एमसीबाटै मलाई चाहिँ बिदाको पनि अनुमति माग्दछु। यति भन्दै यो 16 हप्ताको कार्यक्रम अति नै सफल भएकोमा म सम्पूर्ण तपाईँहरूलाई, स्पेसली हाम्रो प्रकाशजी जसको नेतृत्वमा यो सबै भइरहेको छ नेपालभरि, म तपाईँहरू सबैलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
Thank you so much दाइ।
Thank you, thank you so much दाइ। We feel very blessed. हामी धेरै आशिषित भएको महसुस गऱ्यौँ हजुरको आजको यो रिमार्क्सले। So thank you so much.
यो तपाईँहरूलाई पनि पठाइएको पनि होला, यसो मोबाइलले खिच्दा हुन्छ यो तालिका है। यहाँ चाहिँ 7वटा देशका पार्टिसिपेन्टहरू आउँछन्।
हस्, okay, thank you so much. दाइले बिदा पनि माग्नु भएको छ, यहाँ हाम्रो कार्यक्रम हुँदाहुँदै बिदा पनि हुन सक्नु होला जस्तो लाग्यो। उहाँलाई हामी चाहिँ बिदाई पनि गर्न चाहन्छौँ, अहिले अर्को कार्यक्रम छ भन्नुभएको छ। So thank you so much Santosh Kumar पौडेलज्यू, thank you once again.
Thank you, thank you.
र हामी यो कार्यक्रमलाई अब विधिवत रूपमा समापन गर्नको लागि आजको कार्यक्रमको अध्यक्षता गरिरहनुभएका हाम्रो सना ट्रिनिटीका एउटा चाहिँ सोचकर्ता, त्यसको सृष्टिकर्ता भनौँ र हाम्रो founder, so very dynamic young leader Lokbahadur गिरीज्यू, please यो कार्यक्रमलाई समापनको घोषणासहित शुभकामनाको केही मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दै म पनि एमसीको तर्फबाट मेरो जिम्मेवारी यहीँ सकिएको म जानकारी गराउन चाहन्छु। So thank you so much everyone and सबैलाई बधाई र शुभकामना आगामी दिनको लागि। र आज 11 बजे हुने हाम्रो एउटा कार्यक्रम छ, कार्यक्रम त्यो सर्भिस, स्याटरडे सर्भिस, त्यहाँ पनि जोइन हुने अनुरोध माग्दै सम्पूर्ण पार्टिसिपेन्टहरूबाट र सम्पूर्ण लिडरबाट बिदा लिन चाहन्छु। Let's welcome Lokbahadur Giri and
Thank you so much, Shamsher भाइ। Good morning everyone. यहाँहरू एकदमै व्यस्त समय तालिकाको बावजुद आज यो आइडियल फ्यामिली सर्भिसको समापन कार्यक्रममा सहभागी हुनुभएकोमा यहाँहरूलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु, हृदयदेखि धन्यवाद दिन चाहन्छु। स्पेसली आजको कार्यक्रमको हाम्रो प्रमुख अतिथिज्यू हाम्रो विश्व शान्ति तथा एकीकृत परिवार सङ्घ नेपाल यो साउथ एसियाको सब रिजनल डाइरेक्टर हुनुहुन्छ आदरणीय सन्तोष कुमार पौडेलज्यू। त्यसै गरी हाम्रो एफएफडब्लुपी नेपालको हाम्रो राष्ट्रिय अध्यक्ष आदरणीय प्रकाश बाबु थापा हाम्रो अध्यक्ष हुनुहुन्छ, हाम्रो सबैको प्रेरणाको स्रोत हुनुहुन्छ आदरणीय प्रकाश थापाज्यू। त्यसै गरी हाम्रो एल्डर हाम्रो अति आदरणीय हाम्रो दाई आदरणीय विनोद डाँगीज्यू। त्यसै गरी उहाँ युनिभर्सल पिस फेडरेसनको नेपालको महासचिव हुनुहुन्छ, त्यसै गरी भुटानको नेसनल लिडर हुनुहुन्छ, उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो आदरणीय अभिभावक हाम्रो सरिता भाउजू हुनुहुन्छ, उहाँ हाम्रो छन्बु इभेन्टको नेपालको डाइरेक्टर हुनुहुन्छ, उहाँलाई म नमन गर्न चाहन्छु, हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो सेकेन्ड जेनको डाइरेक्टर हुनुहुन्छ हाम्रो अति आदरणीय भाउजू जो फिलिपिन्सबाट नेपालमा म्यारिड गरेर हामी एकदमै राम्रोसँग नेपाली बोल्न सक्नुहुन्छ आदरणीय भाउजू हाम्रो अभिभावक प्रेरणाको स्रोत डिभाइन भाउजूलाई म नमन गर्न चाहन्छु, हृदय धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो आदरणीय हाम्रो राजेन्द्र मूर्ति पन्त दाई हामीसँग हुनुहुन्छ र धेरै हाम्रा पुराना एल्डर दाईहरू, हाम्रो स्पेसली हाम्रो श्रीहरि दाई म नमन गर्न चाहन्छु। त्यसै गरी हाम्रो लिडर हुनुहुन्छ हाम्रो भक्तपुर सेन्टर लिडर सङ्गम खत्रीज्यू, उहाँलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अन the way जापानबाट हाम्रो आदरणीय तेरीमाई सान हुनुहुन्छ, एकदमै कार्यक्रमको सुरुदेखि हामीलाई साथ दिइरहनु भएको छ। उहाँको आज एकदम सान्दर्भिक भनाइहरू हामीले आज सुन्यौँ, उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र एकदमै व्यस्त समय तालिकाको बावजुद हाम्रो बुद्ध सन्देशको प्रधान सम्पादक उहाँ चाहिँ कपिल वस्तुबाट हुनुहुन्छ, उहाँ हाम्रो ब्लेस फ्यामिली पनि हुनुहुन्छ, श्याम सिटी सरलाई, श्याम कुमार चौधरी सरलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यहाँ छोटो सूचनाको भरमा आज कार्यक्रममा सहभागी हुनुभयो। र म सर्वप्रथम त एकदमै क्रिटिकल सिचुएसनको बावजुद पनि यो 16 हप्ताको कार्यक्रममा सहभागी भएर ग्रेजुएट हुनुहुने सम्पूर्ण हाम्रा सहभागीज्यूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र हार्दिक स्वागत गर्न चाहन्छु। र आज म एकदमै आफूलाई गौरवान्वित भएको मैले महसुस गरेको छु। हामीले एकदमै क्रिटिकल सिचुएसनमा हामीले यो आइडियल फ्यामिली सर्भिसको हामीले सुरुवात गरेका हौँ। त्यति बेला हामीसँग थुप्रै चुनौतीहरू थियो। हामीले यो कोभिड-19को जुन एउटा दोस्रो चरणको जुन एउटा लहरलाई हामीले फेस गरिरहँदाखेरि हामी एकदमै अप्ठ्यारो अवस्थामा भएको हामीलाई महसुस भइरहेको थियो। एकातिर रोगको सङ्क्रमणले हाम्रा मानसिक तनावहरू पनि यसले सिर्जना गरिरहेको थियो। त्यस्तो बेलामा हामीले यो आदर्श परिवार भनेर हामीले सुरुवात गरेका हौँ र यसको अवधारणाको बारेमा यहाँहरूलाई म छोटो अनुरोध गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। र यो हामीले यो कसरी सुरुवात गऱ्यौँ र हामीले यो ट्रिनिटीको कसरी फर्मेसन गऱ्यौँ भन्ने विषयमा म यहाँलाई केही जानकारी गराउन चाहन्छु। वास्तवमा यो हाम्रो संस्थापक डाक्टर सङम्याङ मुन, हाम्रो टु प्यारेन्ट्सले दिनुभएको सिद्धान्त, उहाँले दिनुभएको टिचिङलाई हामीले केन्द्रबिन्दु बनाएर हामीले चाहिँ यो कार्यक्रम सुरुवात गरेका हौँ। र सर्वप्रथम त हामीले यो ट्रिनिटी, सनहाक ट्रिनिटी भनेर हामीले यो ग्रुपलाई हामीले फर्मेसन गऱ्यौँ। र स्पेसली यसमा एकदमै हामीलाई मलाई साथ दिनुहुने हाम्रो चाहिँ अब साथीहरू भनौँ अथवा भाइहरू भनौँ, हाम्रो प्रदीपजी अनि त्यसै गरी शमशेरजी, एकदमै उहाँ अति चाहिँ यो आदरणीय र यो प्रेरणाको जुन एउटा स्रोत हुनुहुन्छ र उहाँ बुटवल सेन्टरमा, बुटवलबाटै हुनुहुन्छ। बुटवलको मा रहँदाखेरि नै उहाँहरू यो अभियानमा जोडिनु भएर मलाई अहिलेसम्म साथ दिइरहनु भएको छ। म उहाँहरूलाई कृतज्ञता ज्ञापन गर्न चाहन्छु, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
एकदमै उहाँहरूले यो क्रिटिकल सिचुएसनको बावजुद पनि उहाँहरूले साथ दिनुभएको छ। अनि यसै गरी त्यसमा विशेष गरी हामीले नेसनल हेडक्वार्टरको एकदमै सपोर्ट होइन, अब प्रकाश दाईको सपोर्टले, उहाँको जुन एउटा प्रेरणाले गर्दाखेरि, उहाँको जुन एउटा देखाउनु भएको जुन एउटा उहाँले अहिले जुन चलाउनु भएको अभियान।
हाम्रो लोकबहादुरजीको अब इन्टरनेट प्रब्लम भयो जस्तो छ, अब लाइन गयो होला। एनिवे, अब यहाँ सबै कार्यक्रमको अन्त्य पनि भइसकेको छ। सर्टिफिकेट पाउनुहुने सबै सहभागीहरूलाई त्यो चाहिँ नि एकदम उच्च सम्मान र धेरै महत्त्वपूर्ण छ। त्यो हुनाले त्यो किसिमले त्यो सर्टिफिकेटलाई लिएर अब हाम्रो कोरोनाको अवस्था हुँदैन थियो भने ग्यादरिङ गरेर एउटा सर्टिफिकेट नै बनाएर पेपरमै हामीले दिने योजना बनाएका थियौँ, तर कोभिडको कारणले गर्दा त्यो सम्भव भएन। एउटा डिजिटल रूपमा भए पनि त्यसलाई प्रिन्ट गरेर राख्नु होला, त्यो एउटा इतिहास हो, सधैँ सधैँ सम्झिने, किनकि त्यो एउटा कुनै धर्मप्रति केन्द्रित नभएर सबै धर्मको प्रतिनिधित्व गरेर अब त्यहाँ तपाईँको सर्टिफिकेटमा पनि छ। त्यो हुनाले धेरै महत्त्वपूर्ण छ र त्यही किसिमको परिवारमा पनि असल परिवार निर्माणको लागि अरू अरू कार्यक्रममा पनि सहभागी हुनुहोला, त्यही किसिमको आशीर्वाद पनि परिवारमा आउनेछ। र अन्त्यमा लोकबहादुरजीले केही भन्न चाहनुहुन्छ कि उहाँ फेरि आउनुभएको छ?
हजुर, thank you प्रदीपजी। म एकदम सरी, यो डाटा अन गरेको थियो, फेरि लाइन आयो, यो लाइनले अलिकति डिस्टर्ब गरिरहेको छ र म यहाँहरू सबैलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र जुन डाक्टर गिलको जुन उहाँले दिनुभएको एसटिएम लिडर स्कुलको जुन एउटा टिचिङ छ, हामीले पहिलो र दोस्रो टिचिङलाई हामीले आधार मानेर हामीले यो कोर्स हामीले तयार पारेका हौँ र यो 16 हप्ते कोर्स थियो र हामी यो 16 हप्तामै सिद्धिने होइन, तर हामीले पहिलो लेभलमा यहाँहरू ग्रेजुएट हुनुहुँदैछ, त्यस पछाडि यहाँहरू दोस्रो चरणमा प्रवेश गर्नुहुनेछ र यो पहिलोभन्दा दोस्रो चरणमा अलिकति हामीले कोर कुराहरू यहाँहरूलाई सिकाउनेछौँ। यो हाम्रो आइडियल फ्यामिली सर्भिसको कोर कुराहरू यहाँहरूले लिनुहुनेछ र यहाँहरू यो कार्यक्रममा सहभागी भए पछाडि यहाँहरूले बिहानको पिसनेट कार्यक्रममा पनि यहाँहरू सहभागी हुनको लागि हामी यहाँहरूलाई अनुरोध गर्छौँ। र यहाँहरूले अब जुन अघि हाम्रो नेसनल लिडरबाट र हाम्रो चाहिँ रिजनल, हाम्रो साउथ एसिया रिजनल प्रेसिडेन्ट, के भन्छ, सब रिजनल प्रेसिडेन्टबाट पनि कुराहरू आएको छ कि अब हामीले यो यसलाई 3-3 को कन्सेप्टमा, त्यो फर्मुलामा हामी यसलाई अगाडि बढाउनेछौँ। यहाँहरूलाई एउटा जिम्मेवार हामीले प्रदान गर्न चाहन्छौँ। अब यहाँले हरेकले 3-3जना पार्टिसिपेन्ट ल्याउनु हुनेछ र अब हामीले यो फ्यामिलीलाई हामीले एक्सपान्ड गर्नेछौँ। अब हामी सबैजना के चाहन्छौँ भन्दाखेरि हामी सबैजना आफू आदर्श बनाउँ, आफ्नो परिवारलाई आदर्श बनाउँ, हाम्रो समाजलाई आदर्श बनाउँ अनि राष्ट्रलाई आदर्श बनाउँ र विश्वलाई आदर्श बनाउँ भन्ने हाम्रो जुन चाहना छ। तर पनि त्यो एकैचोटि त्यसलाई हामीले सब्सटेन्सियल गर्न नसकिने भएको हुँदा यहाँहरूले सबैले साथ दिनुभयो भने हामी त्यो काम गर्न हामी सक्षम हुनेछौँ। हरेक व्यक्तिले पहिले आफूलाई रूपान्तरण गर्नु पर्यो, आफू आदर्श बन्नु पर्यो। आफू आदर्श बने पछाडि हामीले हाम्रो परिवारलाई रूपान्तरण गर्न सक्छौँ अनि त्यस पछाडि हामीले हाम्रो समाजलाई रूपान्तरण गर्न सक्छौँ अनि राष्ट्रलाई रूपान्तरण गर्न सक्छौँ अनि विश्वलाई रूपान्तरण गर्न चाहन्छौँ, होइन, सक्छौँ। हामीले सृष्टिको जुन एउटा आदर्श अनुरूपको व्यक्ति हुन परिवार, समाज र राष्ट्र हुँदै विश्वमा हामी स्थापित हुनको लागि हामी यो अहिले अभियान हामीले सुरुवात गरेका छौँ र हामी सबैजना मिल्यौँ भने सायद यो अभियान हामीले सफल बनाउन सक्छौँ, सबै ठाउँमा हामी पुर्याउन सक्छौँ होला। एउटा भनाइ के छ भन्दाखेरि only one drops goes in vain भन्छ, many many drops result rain। एक थुकी सुकी, 100 थुकी नदी भने जसरी नै अब यदि यहाँहरूलाई यो कुरा राम्रो लाग्यो, हाम्रो टिचिङ राम्रो लाग्यो भने यहाँहरूले अरूलाई बताउनु पर्नेछ, एकजनाले तिनजनालाई बताउनु पर्नेछ। त्यसै गरी उहाँहरू तिनजनाबाट अरू तिनजनालाई त्यो एक्सपान्ड हुन्छ। त्यो एक्सपान्ड हुँदै जाने क्रममा धेरैजनामा त्यो टिचिङ पुग्छ र त्यसले हाम्रो समाज रूपान्तरणमा ठुलो भूमिका खेलेको हुन्छ। र यदि हामीले त्यो कुराहरू अरूलाई भन्न कन्जुसाइ गऱ्यौँ भने त्यो हाम्रो ठुलो भुल हुनेछ कि भोलि गएर धेरै मान्छेले यो शिक्षा पाउन मौका पाउनुहुन्न, अनि त्यस पछाडि उहाँले त यहाँहरूलाई धिक्कार्नुहुनेछ। हामी समाजमा जुन एउटा सर्वश्रेष्ठ प्राणीको जुन ओहदा प्राप्त गरिरहँदाखेरि, हामी सर्वश्रेष्ठ प्राणी भनेर हामीले गर्व गरिरहँदाखेरि हामीले समाजमा गर्व गर्न लायकको काम चाहिँ के गर्यौँ भन्ने कुराहरू अहिले चाहिँ एकदमै प्रश्न चिन्हको रूपमा हामीमा खडा रहेको छ। हामीमा त्यो एउटा नैतिक जिम्मेवार आएको छ। हाम्रो समाज रूपान्तरण गर्ने, हाम्रो राष्ट्र रूपान्तरण गर्ने, होइन? हामीले नगरे त कसले गर्ने, होइन? आज नगरे कहिले गर्ने? अब हामी सबैजना यो समाज शान्तिपूर्ण होस्, हाम्रो समाज शान्तिपूर्ण होस्, राष्ट्र शान्तिपूर्ण होस् र विश्व शान्तिपूर्ण होस् भन्ने हामी चाहन्छौँ। तथापि
अब जाँदा जाँदै के अरे पार्टिसिपेन्टको इमेल चाहिँ नि पठाउनु भयो भने फेसबुकमा मेसेन्जरमा सर्टिफिकेट दिँदाखेरि त्यसको क्वालिटी अलिकति घट्न जान्छ। त्यो हुनाले सबै पार्टिसिपेन्टहरूले आफ्नो इमेल चाहिँ नि पठाउनु भयो भने इमेलमा चाहिँ नि क्वालिटी घट्दैन। त्यो हुनाले सबैले आफ्नो इमेल चाहिँ नि पठाउनु होला। अब यहीँ अन्तिम गर्ने होला नि होइन लोकबहादुरजी?
हजुर, म फेरि म्युटेड भएछ नि त, आफै भएछ है। Okay, thank you so much. यहाँहरू निरन्तर रूपमा जोडिनु होला र यहाँहरू एउटा ग्रुपमा पनि यहाँहरू सहभागी हुनुहोस् होइन। अनि त्यस पछाडि बिहानको जुन पिसनेट कार्यक्रममा अनि त्यस पछाडि शनिबारको कार्यक्रममा यहाँहरूलाई विशेष हामी इन्भाइट गर्न चाहन्छौँ। र अब फेरि हामी अर्को सिरिजमा हामी भेट हुने बाचासहित यहाँहरूको एकदमै गरिमामय उपस्थिति, यहाँहरूले जुन समय व्यवस्थापन गर्नुभएको छ यहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र यहाँहरूको उज्जवल भविष्यको पनि म कामना गर्न चाहन्छु। एकदमै व्यस्त समय तालिकाको बावजुद हाम्रो आदरणीय सन्तोष दाई, अनि त्यसै गरी हाम्रो प्रकाश बाबु हाम्रो नेसनल लिडर, अनि त्यसै गरी हाम्रो आदरणीय विनोद दाई, सरिता भाउजू, अनि त्यसै गरी हाम्रो डिभाइन भाउजू, यहाँहरू सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हाम्रो बाबु रमेश पनि हुनुहुन्छ, रमेश भाइलाई पनि म स्वागत गर्न चाहन्छु। र हाम्रो आदरणीय राजेन्द्र दाई प्रेरणाको स्रोत हुनुहुन्छ, आदरणीय हाम्रो अमिका भाउजू, यहाँहरू सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अब आगामी कार्यक्रमहरूमा पनि यहाँको साथ सहयोग पाउने अपेक्षासहित मेरो आफ्नो भनाइ यहीँ राख्ने अनुमति चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। धेरै धेरै धन्यवाद।
Okay, thank you so much. सबैलाई बधाई छ। सबैले इमेल चाहिँ त्यो आदर्श परिवार ग्रुप भन्ने छ नि एउटा समूह, त्यसमा चाहिँ सबैले इमेल पठाइदिनु होला है। पार्टिसिपेन्ट सन्दीप सर, हाम्रो चन्द्र भाइ, निरज भाइ, रामप्रसाद भाइ है, सबैले आफ्नो इमेल चाहिँ सेन्ड गर्नु होला। So thank you so much. यही कार्यक्रम अन्त्य भयो। धन्यवाद, बाई बाई।
11 बजेको कार्यक्रममा भेटौँला।
नमस्ते everyone.
Okay, thank you for coming.